हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु, आज पुनः टिन सेडको चारवटा कोठा भएको घरको डिजाइन लिएर आइसकेको छु, जसमध्ये जम्मा 3वटा बेडरुम र एउटा चाहिँ किचन डिजाइन गरिएको छ है त। ल हेर्नुस् त, यो चाहिँ हाम्रो ब्रिक अथवा इँटाको घर बनाइएको छ भने माथिबाट जस्ता राखिएको छ हैन। यो घरको बारेमा साथीहरु म तपाईहरुलाई यो भिडियोमा फुल इन्फर्मेसन दिनेछु है त। फर इक्जाम्पल, हाम्रो यो घरको लेआउट के कस्तो रहेको छ, डाइमेन्सन डिटेल के कस्तो रहेको छ, जसमा बाहिरको डाइमेन्सन र भित्री रुमहरूको साइज के कति रहेको छ, ती सबै कुराहरू हामी यसमा छलफल गर्नेछौँ है त। त्यसको लगायत हामीले यो घर बनाउँदा जस्तै हामीले छोड्नुपर्ने सेटब्याकका कुराहरू भइहाल्यो होइन, ती समेत गरेर फाइनली हामीले यो घर पुरै फिनिसिङ गर्दासम्म कति खर्च लाग्न सक्छ ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई जानकारी गराउनेछु है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो फ्रन्ट फेस रहेको छ भने साथीहरू, यतापट्टिको यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन हुन्छ होइन, सरी राइट एलिभेसन, र यतापट्टिको हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ है त। र फाइनली यतापट्टिको हाम्रो ब्याक एलिभेसन हुन्छ भने यो टपबाट हेर्दा हाम्रो घर चाहिँ यस्तो देखिने हुन्छ। अब चाहिँ साथीहरू म तपाईहरुलाई ढिला नगरी घरको 3D प्लानतिर लिएर जान चाहेँ, तर त्योभन्दा पहिले साथीहरू तपाईहरु इनकेस सिभिल क्रेज नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया युट्युब च्यानललाई सपोर्ट गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्, ताकि मैले पोस्ट गर्ने भिडियोहरू तपाईहरु समक्ष तुरुन्तैभन्दा तुरुन्तै पुगोस्। खास गरी त्यस्ता साथीहरू जुन साथीहरू घर बनाउने योजना बनाउँदै हुनुहुन्छ उहाँको लागि यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण साबित हुन सक्छ। ल हेर्नुहोस् साथीहरू, म तपाईहरुको लागि एकचोटि 3D plan हेरौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो रुफ भयो। मैले तपाईहरुलाई एकछिन देखाउनका लागि रुफ हटाएँ। ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो स्टेप्स राखिएको छ साथीहरू, जहाँबाट हामी बरन्डामा प्रवेश गर्छौँ होइन, र बरन्डाबाट हामी प्रत्येक रुममा छुटिन सक्छौँ, जान सक्छौँ। ल हेर्नुहोस् है त, दुईटा बेडरुम हाम्रो लगतै यहाँ रहेको छ भने यो कर्नरको कोठा चाहिँ हाम्रो यसमा किचन डिजाइन गरिएको छ भने यो चाहिँ हाम्रो अर्को बेडरुम, अर्थात् जम्मा 1 2 3 जम्मा 3वटा बेडरुम र यो चाहिँ हाम्रो किचन हुन्छ है त। किचन र डाइनिङ, अथवा तपाईहरुले डाइनिङ यता बरन्डातिर पनि बनाउन सक्नुहुन्छ भने तपाईहरुको यहाँ टोयलेट बाथरुम चाहिँ यहाँ मैले पछाडिपट्टि डिजाइन गरेको छु, तर तपाईहरुको जग्गा इनकेस पछाडिपट्टि पनि छ भने यसरी पछाडि जानको लागि चाहिँ मैले यहाँ ढोका छुट्याएको छु, होइन भने तपाईहरुले यो टोयलेट बाथरुम चाहिँ अगाडिपट्टि बनाउनु पर्ने हुन्छ है त। यसमा चाहिँ मैले भित्रै चाहिँ बनाएको छैन, डिजाइन गरेको छैन। प्रायः यस्तो घरहरू गाउँघरमा बनाउने भएकाले गाउँघरमा टोयलेट बाथरुम चाहिँ छुट्टै भिन्नै बनाउने गर्छन्, सो that मैले त्यही अनुसारले यसरी बनाएको छु है त। यसमा चाहिँ हाम्रो कस्तो हुन्छ भने साथीहरू, सर्टेन हाइटसम्म जस्तै 9 फुट 9.5 फुटसम्म यसरी हामी पुरै वाल उठाउन र त्यसपछि चाहिँ हामीले गेबल वाल उठाएर माथिबाट धोरी होइन डाँडाबाट गरेर त्यसपछि माथिबाट जस्ता हाल्ने हो। त्यसरी चाहिँ मैले यहाँ डिजाइन गरेको छु। र मेटेरियलको कुरा गर्ने हो भने साथीहरूलाई हेर्नुहोस् त, यसमा चाहिँ हामीले इँटाको गारो लाउने हो है त। इँटाको गारो लगाएर हामीले यसमा चाहिँ माथिबाट जस्ता हाल्ने हो। यो चाहिँ हाम्रो मेटेरियल के के प्रयोग गर्ने भन्ने कुरा थियो साथीहरू। अब चाहिँ हामी एकैछिन डाइमेन्सनको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, म तपाईँहरूलाई सरसर्ती डाइमेन्सन भन्छु है त, र यो घर कति क्षेत्रफलमा बनेको छ त्यो समेत म तपाईँहरूलाई भन्छु। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो कस्तो रहेको छ भने साथीहरू, मैले स्टेप समेत काउन्ट गरेर तपाईँहरूलाई भन्न चाहेँ। ल हेर्नुहोस् त, 20 फुट 10 इन्च रहेको छ यो भाग भने यताको हेर्नुहोस् त, यो चाहिँ हाम्रो 17 फुट 9 इन्च रहेको छ होइन। र अब चाहिँ साथीहरू यो एल भाग जुन छ हाम्रो कट होइन, त्यो चाहिँ हेर्नु कति छ त, यो चाहिँ हाम्रो 3 फुट 5 इन्च रहेको छ है त। र यतापट्टिको हेर्नुहोस् त, यो जुन हाम्रो फ्रन्टको एलवाला भाग रहेको छ त्यसको साइज चाहिँ हाम्रो 19 फुट 10 इन्च राखिएको छ भने ल हेर्नुहोस् त, ब्याकपट्टिको है त, यो सरदर जुन लम्बाइ रहेको छ त्यो र यता राइट एलिभेसनको जुन लेन्थ रहेको छ त्यो चाहिँ कति कतिको रहेको छ भने ल हेर्नुहोस् त, यसको चाहिँ हाम्रो लेन्थ सरदर 37 फुट 7 इन्च रहेको छ होइन। र यतापट्टिको हेर्नुहोस् त, यो चाहिँ हाम्रो लेन्थ कति रहेको छ भने टोटल 24 फुट 3 इन्च। र यसरी हामीले जति अहिले डाइमेन्सन काउन्ट गऱ्यौँ होइन, डाइमेन्सन हेऱ्यौँ, ती सम्पूर्ण एरिया कभर गरेर यसको टोटल प्लिन्थ एरिया कति हुन्छ भने 850.75 स्क्वायर फुट हुन जान्छ साथीहरू होइन। अर्थात् यो घरको कुरा मात्रै गर्दैछु म होइन, घर मात्रै 4.66 धुरमा बनेको छ, अर्थात् पौने पाँच धुर भनौँ होइन, पौने पाँच धुरमा चाहिँ यो घर बनेको छ होइन। टोयलेट बाथरुम चाहिँ मैले यसमा इन्क्लुड गरेन र बाँकी चाहिँ हामीले सेटब्याक छोड्नुपर्ने हुन्छ, आँगन राख्नुपर्ने हुन्छ, ती कुराहरू मैले चाहिँ इन्क्लुड गरेको छैन यसमा। तर घर मात्रै चाहिँ 4.75 धुरमा डिजाइन गरिएको छ, बनाइएको छ है त। र अब चाहिँ यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन भयो साथीहरू। अब चाहिँ एकैछिन हामी घरको भित्री डाइमेन्सन हेरौँ त। ल हेर्नुहोस् त, सरसर्ती हामी हेर्दै जाउँ है त। बरन्डाको कुरा गर्दैछु म साथीहरू। बरन्डा चाहिँ यसमा क्लियर स्पान 7 फुटको राखिएको छ चौडाइ होइन, र यसको लम्बाइ चाहिँ हाम्रो भइ नै हाल्यो एल सेपमै डाइमेन्सन अघि मैले जुन तपाईँहरूले भने त्यही हिसाबले। र बाँकी कुरा गर्छौँ हामी यतापट्टि हेर्नुहोस् त बेडरुमहरूको होइन त। बेडरुमको साइज कति रहेको छ भने साथीहरू भित्री क्लियर स्पान यतापट्टिको हेर्नुहोस् त, यो चाहिँ हाम्रो 12 फुट राखिएको छ लेन्थ। र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ चाहिँ 10 फुटको राखिएको छ है त, अर्थात् 10 फुट बाई 12 फुटको यो हाम्रो बेडरुम हुने भयो। त्यसै गरी साथीहरू यो सँगै टाँसिएको किचन रुम रहेको छ र यसको लम्बाइ चौडाइ कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यसको लम्बाइ चौडाइ हाम्रो कति रहेको छ भने ल हेर्नुहोस् त 11 फुट क्लियर स्पान यसको लेन्थ राखिएको छ। र यसको ब्रेथ कुरा गर्नु पर्यो भने साथीहरू भित्री क्लियर स्पान है त, ल हेर्नुहोस् त हाम्रो बेडरुमको जस्तो ठ्याक्कै 10 फुट रहेको छ, अर्थात् 10 फुट बाई 11 फुटको हाम्रो किचन रुम हुने भयो है त। ल अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू जुन हामीले पछाडिपट्टि जानको लागि एउटा ढोका राखेका छौँ होइन, त्यो गल्लीको साइज कति रहेको छ त है त, त्यो प्यासेजको। ल हेर्नुहोस् यो चाहिँ हाम्रो प्यासेज रहेको छ जहाँबाट तपाईँहरूले एउटा ढोका राखेर बाहिर निस्किने आउने गर्न सक्नुहुन्छ भने यसको क्लियर स्पान चौडाइ चाहिँ यहाँ 3 फुट 6 इन्चको राखिएको छ होइन। र यहाँबाट चाहिँ मैले सामानहरू पनि ओहोरदोहर गर्न हुन्छ भनेर 3.5 फुटकै चौडाइको ढोका पनि राखेको छु। र बाँकी कुरा आउँछ साथीहरू हाम्रो दोस्रो बेडरुम अर्थात् तेस्रो कोठा है त। ल हेर्नुहोस् त 11 फुट यसको पनि लम्बाइ राखिएको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ कति राखिएको छ भने 11 फुटकै राखिएको छ, अर्थात् हाम्रो 11 फुट बाई 11 फुटकै स्क्वायर सेपमा बेडरुम हुने भयो। र यो चाहिँ हाम्रो अन्तिम बेडरुम र चौथो कोठा रहेको छ र यसको साइज ल हेर्नुहोस् त 11 फुट नै लम्बाइ पनि राखिएको छ र यसको चौडाइ पनि सेम राखिएको छ, अर्थात् टोटल 11 फुट यानि कि 11 फुट बाई 11 फुटको हाम्रो दुईवटा बेडरुम, 11 फुट बाई 12 फुटको अर्को बेडरुम र यो चाहिँ हाम्रो किचन चाहिँ 11 फुट बाई 10 फुटको राखिएको छ है त। ल यसरी चाहिँ तपाईहरुले यतिको डाइमेन्सन राखेर यो घर ठ्याक्कै बनाउन सक्नुहुन्छ जस्तो तपाईहरुले भिडियोमा देखिराख्नु भएको छ। र फाइनल कुरो आउँछ यसमा हामीले ओपनिङ कति कति राख्ने त हैन, कति साइजको राख्ने। ल हेर्नुस् त, हामीले बेडरुम किचन रुम जति अर्थात् जम्मा 1 2 3 4 वटा कोठा भयो हैन, चारवटा कोठाको लागि चारवटा ढोका, ढोकाको साइज हामी यहाँ 3 फुट बाई 4 फुटको राख्छौँ हैन। र पछाडिपट्टि जाने जुन एउटा ढोका तपाईहरुले यहाँ देख्नुहुन्छ त्यो चाहिँ हाम्रो कति गरेको छ भने 3.5 फुट बाई 7 फुटको यहाँ राखिएको छ हैन। त्यसै गरी हेर्नुहोस् त साथीहरू, हामीले झ्याल प्रोभाइड गर्दा हैन फ्रन्टमा चाहिँ 3 फुट बाई 4 फुटको झ्याल यहाँ राखिएको छ हैन, 1 2 जम्मा दुईवटा झ्याल चाहिँ 3 फुट बाई 4 फुटको राखिएको छ। त्यसै गरी यतापट्टिको हेर्नुहोस् त, यो चाहिँ साथीहरू हामीले 5 फुट बाई 4 फुटको झ्याल राखिएको छ, त्यसरी तपाईँहरूले राख्न सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो 4 फुट बाई 4 फुटको राखिएको छ भने यतातिर पछाडितिर सबै हैन कोठामा एउटा एउटा गरेर बाँकी फ्रन्टको मात्रै चाहिँ हाम्रो यहाँ 5 फुट बाई 4 फुटको राखिएको छ है त। त्यसरी राखेर तपाईँहरूले आफ्नो घर डिजाइन गर्न सक्नुहुन्छ। र बाँकी कुरा आउँछ साथीहरू प्लिन्थ हाइटको, त हेर्नुहोस् त प्लिन्थ हाइट उठाउँदा तपाईँहरूले डिसाइड गर्नुहोला साथीहरू, त्यहाँ तपाईँहरूको एरियामा तपाईँहरूले घर बनाउने ठाउँमा कतिको पानी जम्छ है त। पानी निकै जम्छ भने त्यही हिसाबले तपाईँहरूले प्लिन्थ हाइट चाहिँ उठाउनु पर्ने हुन्छ। एटलिस्ट रोड लेभलभन्दा 1.5 फिट 2 फिट जति उठाएर मात्रै घर बनाउनु होला। त्यसरी बनाउँदा के हुन्छ भने फ्युचरमा गएर पानी जम्ने समस्या, तपाईँको घर वरिपरि पानीभित्र पस्ने समस्या चाहिँ हुँदैन है त। त्यो चाहिँ तपाईँहरूले ध्यान राख्नुपर्ने कुरो हुन्छ। र बाँकी साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan भयो होइन, र यो चाहिँ हाम्रो जस्ता सहितको यस्तो लुक देखिने भयो है त। ल यसरी घर बनाउँदा तपाईँहरूलाई कति खर्च लाग्छ होइन, कुन कुन एरियामा कति खर्च लाग्छ त्यो म तपाईँहरूलाई सरदर भन्छु है। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो कस्तो रहेको छ भने साथीहरू, नर्मली तपाईँहरूले तराई क्षेत्रमा भनौँ न होइन, तराई क्षेत्रमा बनाउँदा तपाईँहरूलाई कति खर्च लाग्न सक्छ भने 16 लाखको हाराहारीमा खर्च हुन सक्छ साथीहरू। तपाईँहरूले ठेकेदार मार्फत घर बनाउनु भयो भने त्यसमा चाहिँ अलिकति कम बेस हुन्छ। यो चाहिँ मैले रफ एस्टिमेटको आधारमा तपाईँहरूलाई अमाउन्ट सुनाउँदैछु होइन। ठ्याक्कै कति लाग्छ भन्ने कुरो त्यो त एस्टिमेट गरेपछि मात्रै थाहा हुन्छ, डिटेल एस्टिमेट गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई ठ्याक्कै कति खर्च लाग्छ डिटेल एस्टिमेट चाहियो भने तपाईँहरूले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई त्यसको डिटेल प्रोभाइड गर्नेछु। र बाँकी कुरा आउँछ हामीले पहाडी क्षेत्रमा होइन, हिमाली क्षेत्रमा घर बनाउँदा कति खर्च लाग्न सक्छ त त्यो कुरो चाहिँ ठ्याक्कै यकिन गर्न सकिने साथीहरू। तपाईँहरूलाई त्यहाँको है त जति मैले प्लिन्थ एरिया भने तपाईँहरूको त्यहाँ जुन चल्ने रेट हुन्छ लोकल होइन स्थानीय क्षेत्रमा, त्यो हिसाबले तपाईँहरूले मल्टिप्लाई गर्नुभयो भने ठ्याक्कै त्यहाँको खर्च निस्किन्छ। त्यो चाहिँ हाम्रो टेन्टेटिभमा हुन्छ है त, यति नै भन्ने हुँदैन।
हस् साथीहरु, तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त, ताकि मैले पोस्ट गर्ने भिडियोहरू तपाईहरुको च्यानलमा तुरुन्तैभन्दा तुरुन्तै पुगोस् र तपाईहरुले हेर्न सक्नुहुनेछ है त। हस्, धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.